नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज आठौं दिनमा हामी एक असाधारण वैज्ञानिक र प्रेरणादायी महिला म्याडम क्युरीका 10 अनमोल वाणीहरू लिएर आएका छौं। पोल्यान्डमा जन्मिएकी मारिया स्कोलोडोस्का क्युरीले विज्ञानको क्षेत्रमा अभूतपूर्ण योगदान दिइन्। रेडियोधर्मिताको खोज र दुई फरक विज्ञान विधामा नोबेल पुरस्कार जित्ने पहिलो व्यक्ति बन्न सफल उनको जीवन साहस, लगनशीलता र ज्ञानको अथक खोजीको प्रतीक हो। आउनुहोस्, आज हामी उनकै केही शक्तिशाली र प्रेरणादायक शब्दहरू मनन गरौँ। जीवनमा डराउनु पर्ने केही छैन, बुझ्नुपर्ने मात्र छ। अब बुझ्ने समय धेरै छ, त्यसैले हामी डराउन कम सक्छौँ। धेरैजसो डर अज्ञानताबाट उत्पन्न हुन्छ। जब हामी कुनै कुरालाई राम्ररी बुझ्छौँ तब डर आफै कम हुँदै जान्छ। त्यसैले नयाँ कुराहरू सिक्न र बुझ्न कहिल्यै नछोड्नुहोस्। ज्ञान नै डरको सबैभन्दा ठूलो शत्रु हो। मलाई यो काम गर्न सिकाइएको थियो किनकि मलाई यो मन पर्थ्यो। साँचो सफलता त्यति बेला मिल्छ जब तपाईँ आफ्नो रुचिको काम गर्नुहुन्छ। म्याडम क्युरीले आफ्नो वैज्ञानिक अनुसन्धानलाई पेसाको रूपमा मात्र नभई आफ्नो गहिरो प्रेमको रूपमा लिइन्। आफ्नो गहिरो रुचिलाई पछ्याउनुहोस्, सफलता अवश्य मिल्नेछ। मानिसहरूका लागि होइन, चिजहरूका लागि कम उत्सुक हुनुहोस्। भौतिक वस्तुहरूको पछि धेरै नलाग्नुहोस्, बरु मानिसहरूलाई बुझ्न र उनीहरूसँग गहिरो सम्बन्ध बनाउनमा ध्यान दिनुहोस्। मानवीय सम्बन्ध नै जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। प्रगति ढिलो र निश्चित छ। कुनै पनि ठूलो उपलब्धि वा परिवर्तन रातारात हुँदैन। प्रगति बिस्तारै तर निश्चित रूपमा हुन्छ। धैर्य राख्नुहोस् र आफ्नो लक्ष्यतर्फ निरन्तर लागिरहनुहोस्। ढिलो भए पनि सफलता अवश्य मिल्नेछ। तपाईले आफ्नो काममा कहिल्यै ध्यान दिनु भएन भने तपाईले कहिल्यै केही गर्नुहुने छैन। सफलता प्राप्त गर्नको लागि आफ्नो काममा पूर्ण रूपमा समर्पित हुनु आवश्यक छ। यदि तपाईले आफ्नो कामलाई हल्का रूपमा लिनुभयो भने तपाईले कहिल्यै कुनै उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुन्न। जीवन सजिलो थिएन, तर के फरक पर्छ? हामीले लगनशीलतामा अडिग रहनुपर्छ र आफूलाई कुनै चिजको लागि सबैभन्दा बढी विश्वास गर्छौं भन्ने विश्वास गर्नुपर्छ। हामीले केही हासिल गर्नुपर्छ। जीवनमा कठिनाइहरू आउँछन्, तर त्यसले फरक पार्दैन। महत्त्वपूर्ण कुरा भनेको लगनशील भएर आफ्नो लक्ष्यमा अडिग रहनु र आफूमा विश्वास राख्नु हो। यदि हामीले विश्वास गर्यौं भने हामी अवश्य केही हासिल गर्न सक्छौं। म ती चिजहरू मध्ये हुँ जसले सोच्दछ कि विज्ञानमा ठूलो सुन्दरता छ। म्याडम क्युरीले विज्ञानलाई केवल तथ्य र सूत्रहरूको संग्रहको रूपमा मात्र देखिनन्, बरु यसमा एक गहिरो सुन्दरता पनि देखिन्। संसारलाई बुझ्ने र रहस्यहरू खोल्ने प्रक्रिया आफैमा एक अद्भुत अनुभव हो। हामीले विश्वास गर्नुपर्छ कि हामी केहीको लागि प्रतिभाशाली छौँ र यो कुरा जुनसुकै मूल्यमा पनि हासिल गर्नुपर्छ। प्रत्येक व्यक्तिमा कुनै न कुनै विशेष प्रतिभा हुन्छ। तपाईले आफ्नो प्रतिभालाई चिन्नुपर्छ र त्यसलाई विकास गर्न हर प्रयास गर्नुपर्छ। आफ्नो क्षमतामा विश्वास राख्नुहोस् र त्यसलाई साकार पार्नुहोस्। जब तपाई अब स्रोत हुनुहुन्न भने तपाईले सधैँ केही सिर्जना गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि हाम्रो क्षमता सीमित भयो वा हामीसँग अब नयाँ कुरा गर्ने स्रोत छैन। तर म्याडम क्युरी भन्छिन्, त्यस्तो अवस्थामा पनि हामी नयाँ विचारहरू र समाधानहरू सिर्जना गर्न सक्छौँ। रचनात्मकताको कुनै सीमा हुँदैन। वैज्ञानिक हुनुमा रुचि राख्ने महिलाहरूका लागि मलाई आशा छ कि हामी मध्ये धेरै हुनेछौँ। म्याडम क्युरीले विज्ञानको क्षेत्रमा महिलाहरूको सहभागितालाई बढाउन ठूलो प्रेरणा दिएकी थिइन्। यो भनाइले महिलाहरूलाई विज्ञानमा लाग्न र आफ्नो प्रतिभा देखाउन प्रोत्साहन गर्छ। क्षमताको कुनै लिङ्ग हुँदैन। म्याडम क्युरीको जीवन र यी प्रेरणादायक भनाइहरू विज्ञान, साहस र लगनशीलताको अनुपम उदाहरण हुन्। उनको अथक प्रयास र ज्ञानको खोजी सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउनेछौँ। धन्यवाद।